अन्त 10 दुनियाँ भैयाहरू आएर 10 दुनियाँ
गाडी बोलाउनु गाडी बोलाउ न गाडी।
के गरेर खानु भन्नुहोस् त?
हामी चाहिँ कहाँ जानु?
बाहिरबाट आएर पुरा बेच्दाखेरि चाहिँ हुन्छ।
हामीलाई प्रब्लम छ र त हामी आएको।
हामी दार्जिलिङकै नेपालीहरूले चाहिँ गरेर खानु
हामी त यहीँ दार्जिलिङकैहरू हो नि त, त्यहाँ 2 घन्टा बस्छ, 2 घन्टा। हामी 6 बजीदेखि 8 बजीसम्म बस्छ।
हामी चाहिँ बाहिरबाट आएर भैयाहरूले आएर यहाँनिर गरेको छ।
10 गरिरहेको छ, हामीलाई त गरी खानु नदिने रहेछ हाम्रै नेपालीहरूले।
हाम्रो नेपालीहरूलाई चाहिँ खानु नदिने चाहिँ यहाँको नेपालीहरूले नै हामीलाई के हेप्दो रहेछ।
यहीँको नेताहरूलाई चाहिँ हामीलाई गरेर खानु नदिने हेपेको क्या हामीलाई।
अहिले तपाईँहरू जानुहोस् त, सिलगढीबाट आएर फुलदेखि लिएर पालादेखि लिएर उनीहरूले बेचिरहेको छ।
हेप्दो रहेछ, हेप्दो रहेछ, सब कुरा बेचेर बसिरहेको छ।
हामी यहाँको मान्छे चाहिँ के गरेर खानु भन्नुहोस् त लु।
2 घन्टा बस्छ, 2 घन्टा बेसी होइन, 2 घन्टा
तपाईँहरूले हामीलाई पनि काम दिनुहोस्, तपाईँहरूले
दोकान दिनुहोस्,
2 घन्टा बस्छ हामी, खालि 2 घन्टा, 6 बजीदेखि
जहिले तहिले हामी चाहिँ
हामीलाई पनि दोकान दिनुहोस्।
8 बजीसम्म बस्छ।
भैयाहरू गुलामी गर्नु, अर्काको दोकानमा गएर काम गर्नु।
अर्काको दोकानमा बसेर काम गरेको,
हामी चाहिँ
कि हामी चाहिँ कहाँ जानु भन्नुहोस् त?
होटेलमा काम गरेको मनपर्छ?
देखाएको रहेछ हामी पनि
तपाईँलाई लाज लाग्दैन है? 10 दुनियाँ आएर भिडियो बनाउनु लाज लाग्दैन?
लाज लाग्दैन यिनीहरूलाई त, लाज लाग्दैन। दुनियाँ आएर भिडियो लेडिजहरूको भिडियो बनायो सक्यो।
भिडियो बनायो सकियो, हाम्रो त कामै छ, हामी चाहिँ कहाँ जानु लु?
एकदमै धन्यवाद छ है तपाईँहरूलाई चाहिँ, एकदमै धन्यवाद छ।
तपाईँहरूलाई त धन्यवाद गरेर खानुहोस्।
बाहिरबाट बोलाउनु सबजना।
गरेर खानु नदिनु भएकोमा एकदमै धन्यवाद छ।
वार्निङ छैन, के छैन, खुट्टा आयो थप्पड पनि बोलाएर।
यहाँकै मान्छेको फोटो खिच्दै भिडियो बनाउँदै लान्छ, लाज नसरम परेकोहरू।
सुन्नुहोस् न, तपाईँहरूले अघि भन्दै हुनुहुन्थ्यो नि, जस्तै अब हामीले यहाँनिर म्युनिसिपालिटीसँग हामी कुराकानी गरेको थियौँ भनेर।
हजुर सर, हामीले त्यो पार्टी अफिसमा गएर कुरा गरेको नि त सर, हामीले
हामीले गरेको थियो यहीँनिर पार्टी अफिसमा गएर कुरा गरेर उहाँ सुमन सरलाई भनिदिनु भएको थियो।
हजुर,
हेर्नुहोस् है,
भनिदिनु भएको, भन्नु त
कसले चाहिँ भनिदिनु भएको थियो?
हामी यहाँ
मनी सरले भयो के अरे भन न, किन नभन्नु? म्युनिसिपलको सर छ नि त, फोन गरिदिनु भएको
मणि लामा सरले चाहिँ फोन गरिदिनु भएको थियो,
ए अच्छा,
हामीलाई, ओके गरेर चाहिँ हामी आएको
सर यस्तो यस्तो प्रब्लम भएको छ, हामी
एप्लिकेसन।
त सर।
6 महिना भयो त्यहाँ बाटोमा बसेको, हामी के पो 3जना के हामी 6जना छौँ, बेसी पनि छैनौँ सर।
अच्छा, मणि लामाले चाहिँ
हजुर सर,
मणि लामालाई भनेको हामीले भेट्नु गएर
ए तपाईँले उहाँले चाहिँ के
भनेको सर, हामीले
भनेको, उहाँले भन्नुभयो त्यो त भेन्डिङ जोन होइन, नन भेन्डिङ जोन हो सर, हामी त खालि 2 घन्टा लाउँछ, हामीलाई प्रब्लम छ होइन, त्यही भएर हामी 2 घन्टा लाउँछ, होटेलमा जाँदा साल बिक्री हुँदैन ट्याक्कै, त्यो भएर हामी 2 घन्टा 6 बजीदेखि 8 बजीसम्म हामी बस्छ, तल त्यो टोइलेटको छेउमा बस्छ अनि यहाँ माथि एबिसीको माथि
भन्नुभएको थियो? हजुर।
हामीले एप्लिकेसन लेखेर दिएको सर,
बस्छ भनेर एप्लिकेसन लेखेर दिँदाखेरि उहाँ सरले चाहिँ सुमन बडा बाबुलाई फोन गरिदिनु भयो।
फोन गरिदिनु भएको
अन्त
गरिदिनु भयो सरले।
सर।
यहाँ 6जना केटीहरू छ, के पो उनीहरूले यसरी एबिसीको माथि दोकान राख्दो रहेछ, त्यहाँ राख्दा के प्रब्लम छ भन्दा उहीँ बडा
म गर्दै गर्छु नाटक।
पर बाउले भन्नु फोनमा भन्नुभएको केही प्रब्लम छैन त्यहाँ।
बाबुले भन्नुभएको केही प्रब्लम छैन भन्नुभएको, लाउड स्पिकरमा हामीले सुनेको सर,
हामीले चाहिँ नेहरू रोडलाई मात्रै हामीले टार्गेट गरेको,
ए उहाँले चाहिँ त्यति बेला के भन्नुभयो?
लाउनु सक्छ, हामीले चाहिँ त्यो चाहिँ भेन्डिङ जोन होइन,
लाउनु केही प्रब्लम छैन भनेर चाहिँ भन्नुभएको नि त
हजुर,
नेहरू रोड मात्रै हो टार्गेट भनेर चाहिँ उहाँले भन्नुभयो, त्यही कारण हामी आएर थाप्नु आएको,
उहाँले भन्नुभएको। त्यही भएर चाहिँ हामीले थाप्न आएको सर यहाँनिर,
ए उहाँले चाहिँ लाउनु सक्छ भन्नुभएको थियो
लाउनु सक्छ भनेको
लाउनु सक्छ भन्नुभएको थियो।
त्यति बेला तपाईँहरूलाई?
सर।
हजुर, हामीले एप्लिकेसन दिएको यहीँनिर, हामीले पार्टी अफिसमा गएर एप्लिकेसन दिएर
हजुर सर, त्यो पार्टी अफिसमा गएर त्यहाँनिर अहिले हकर्सहरूको त्यहाँनिर अफिस
ए
हकर्सहरूको त्यहाँ छैन, त्यहाँनिर
खोल्नु भएको छ नि, त्यहाँनिर चाहिँ गएर हामीले भनेको नि त सर।
तपाईँहरूकोमा एप्लिकेसन रिसिभ भएको छ?
रिसिभ भएको छ सर त्यहाँनिर
रिसिभ भएको छ।
कहिलेको कुरा हो यो?
अस्ति शुक्रबारको दिनको कुरा सर,
शुक्रबारको हालमै।
शुक्रबारको। हजुर सर,
17 तारिकको कुरा हो यो।
यो तपाईँहरूले यहाँनिर कहिलेदेखि लाउनु हुँदैछ?
हामी त
यहाँ लगाएको त हामी
6 महिना भयो।
6 महिना जस्तो भयो सर,
6 महिना भयो सर,
6 महिना भयो।
कहिले पनि यसरी
तपाईँहरूलाई थाहा थियो यहाँनिर अब नो भेन्डिङ जोन हो भनेर?
याद थियो हामीलाई।
थाहा थियो सर।
अन्त
त्यही भएर हामी माथि पनि पहिला लगाएको थियो, माथि नलाउनु भनेर भन्नुभयो, त्यहाँदेखि तल लाउनु भन्दाखेरि चाहिँ हामी यहाँ लगाएको।
हजुर, ए होइन, जस्तै अब तपाईँहरूलाई थाहा छ कि छैन नो भेन्डिङ जोनमा यहाँनिर यसरी फुटपाथमा लुगाहरू यसरी पसलहरू लाउनु पाइँदैन भन्ने तपाईँहरूलाई थाहा छ कि थिएन?
यस्तो गर्नु त हुँदैन नि त सर, हामी त यहाँको नै जनताहरू हो नि त।
यो त नो भेन्डिङ जोन होइन नि त सर, यो त no vending zone हो भन्नुहोस् त।
No vending zone, no vending zone हो यो, पहिल्यैबाट नो भेन्डिङ जोन पहिल्यैबाट डिक्लेयर भएर त यहाँबाट उयो गरेको र।
हामीलाई त्यो दिन लाउड स्पिकरमा बात मराउँदाखेरि चाहिँ के भन्नुभयो, त्यो त नो भेन्डिङ जोन हो, नेहरू रोडको उकालो मात्रै प्रब्लम छ, त्यहाँनिर त लगाओस् न, 2 घन्टाको लागि त रहेछ भनेर चाहिँ उहीँ सुमन बडाबाउले
उहाँ सुमन सरले नै
ए
भन्नुभएको
भन्नुभएको।
सुमन बडा बाउले
हजुर,
ज्यू।
भन्नुभएको हो।
हामीले सुनेको नि त सर।
हामीले हाम्रो छेउमा बात मारिदिनु भएको, हामी 6जना साथीहरू छौँ, आज 2जना आउनु पाएन दिवालीको कारणले गर्दा, हामी 4जना आएको, अन्त जानु तिमीहरू थाप्नु, केही प्रब्लम छैन, त्यहाँनिर रेट हुँदैन भनेर भन्नु भएर चाहिँ हामी आएको।
ए अच्छा, ए मणि लामाले चाहिँ तपाईँहरूलाई भन्नुभएको।
हजुर सर।
हजुर,
ए हुन्छ, हवस्, thank you. तपाईँको शुभ नाम चाहिँ के भन्नुभयो?
सुनिता विश्वकर्मा।
रजनी राई।
हामीले त यहाँ लाउँदाखेरि पनि चन्द्रकला
तपाईँको शुभ नाम? तपाईँको कल्पना।
म कल्पना प्रधान
जम्मा तपाईँहरू चाहिँ 6जनाले लाउँदै हुनुहुन्छ।
छजना छ, दुईजना चाहिँ आएन सर।
ए 6 ए
नानीहरूले।
शोभा मगर, सबिना छेत्री, हामी 6जना मात्रै छ।
अच्छा।
हामी 6जना मात्रै हो, हामीले एप्लिकेसन लेख।
नो भेन्डिङ जोन यो के हो? मान्छे बस्ने सामान बेच्ने ठाउँ होइन। सबै उठाउनु। मान्छे बस्ने कसलाई भन्नु? कसलाई भन्नु? कसलाई भन्नु?
मलाई कहिले भेट्नु? कहाँ भन्यो मलाई चाहिँ?
बडा
मै हो। हजुर, मैले त कहाँ हुन्छ, यहाँ त हुँदैन भनेको थियो त अन्त।
तपाईँले त हुन्छ भन्नुभयो।
कहाँ भन्यो भने कुरा नगर्नु नि, कहाँ मैले यहाँ भन्नु, यहाँ मैले राखेन मार्छ नि मलाई त। उहाँ माथि एमपी रोड उकालोमा बस्छु भनेको थियो त, कहाँ बस्छ त?
कहीँ हुँदैन, एमपी रोड कहीँ हुँदैन।
अलिक टाढोबाट पनि आउँछ।
कहीँ हुँदैन, कहीँ हुँदैन।
यो त एक वर्ष बनाएको नि त।
सिसा मैला ठाउँमा
हुँदैन भनेको हो, फोन पनि गरेँ मलाई केही थाहा छैन।
के भनेको
उठाउनुहोस् यो सबै,
छजना केटीहरू बसेको छ भनेर भनेकै हो।
गर्नुभएको थियो त त्यहाँनिर केही प्रब्लम छैन भनेर भन्नुभएको
त्यहाँ त थाहा केही प्रब्लम भएको छैन, त्यो भेन्डिङ जोनै होइन भनेर भन्नुभएको
तर हामीले पर्मिसन
होइन भनेको छैन,
तर हामीले भनेको त त्यहाँनिर
सब उठाउ,
भनेको यो रातो भेट खोइ,
भनेको हामीले
भनेको हामीले त सर।
यसको सबै उठाउ, यो सब सबै निकाल, यताबाट सबै निकाल, सबै निकाल।
उता लगाउनु।
यो दोकान थाप्ने ठाउँ हो नि यो। सब हटाउनु। त्यो लागि हल्ला नगर है। अब हकस ज्यादा नजन्माउ दार्जिलिङ।
हामी बाहिरबाट आएको छैन त, यहाँनिर आएर बाहिरबाट आएर काम गरेको छैन त।
हामी बाहिरबाट आएको होइन, हामी यही जग्गाकै हो।
यहीँ छेउकै मान्छे, हामी त भोट दिएर जिताएको मान्छेहरू हो।
हामीले खबर गरेको चाहिँ तपाईँहरूको एभिडेन्स हो।
होइन हौ, हुँदैन बहिनी, एकपल्ट वार्निङ दिनु पर्छ नि, यसरी सिधा सिधी आएर खोलाउनु।
यो त रेट त कति भएको छैन, भएको छैन,
यहाँ बाहिरबाट आएर काम गरेर खाँदा
सब निकाल, यसको पनि टेबल सबै निकाल, सबै निकाल, सबै निकाल।
हाम्रो सामान लगिरहेको
एकछिन हिँड्नु दियो। एकछिन हिँड्नु दियो त नानीहरूलाई। जय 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 आइए आइए। त्यो नालीमाथिको भत्काउनुपर्छ, नालीमाथिको भत्काउनुहोस्। नालीमाथि दोकान हुन्छ कहिले? मान्छे हिँड्ने बाटो छैन।
यो नालीमाथि राख्नु।
त्यो टेबल निकाल्नु न, टेबल निकाल्नु न, टेबल नाली टेबल सेबल यता राख न सबैको, सबैको राख, उयो सबै राख, उयो यसको पनि भत्काउ, यसको भत्काइदेऊ, यो एक्सटेन्डेड पार्ट सब भत्काउ, ए सब भत्काइदेऊ, बराबर भत्काउनुहोस् न, त्यो निकाल्नु न, त्यो टेबलै निकाल्नु न त्यसको सबै।
तानौँ न पे।
मान्छेलाई यस्तो गर्छ, पाला दिनभरि बेच्दाखेरि केही
उठाउनु डल्लै उठाउनु पर्छ, डल्लै उठाउनु पर्छ, डल्लै उठाउनु पर्छ।
सबैलाई उठाउनुपर्छ, सबलाई उठाउनुपर्छ, हाम्रो मात्रै हुँदैन, सबैको उठाउनुपर्छ।
सबै उठाउनु पर्छ, सबै उठाउनु
हाम्रो मात्रै उठाएर तपाईँहरूले कहाँ हुन्छ?
अनि हामी
सबको उठाउनुपर्छ,
उठाउनुपर्छ सब यो तल यो माथिदेखि लिएर तलसम्म उठाउनुपर्छ।
सबै उठाउनुपर्छ तपाईँहरूले।
होइन, हुँदैन
सबैलाई
हाम्रो मात्रै उठाएको छ यहाँ, हम लोग का यहाँ पर उठाया है और किसी का नहीं उठाया है।
क्यापिटल पनि,
ये देखिए मेरा दुकान सिर्फ मेरा ही नहीं, बहुत और भी दुकान है। और अझै चाहिँ हेर्नुहोस्,
गभर्मेन्टको जग्गातिर दोकान दिइरहनु भएको छ, हामी यहाँ बाटोमा बसेर खाँदा के भयो तपाईँहरूलाई?
गरी खानु पनि दिँदैन यिनीहरूले, के गर्नु हामीले अब भन्नुहोस् त।
गभर्मेन्टको जग्गातिर दोकान दिएर तपाईँले गरिरहनु भएको छ।
दोकान दिनुहोस् हामीलाई, दोकान दिनुहोस्, यो दोकान चल्दैन भनेर यहाँ हाम्रो थाप्छ बाटोमा, तर यिनीहरूले त गर्नु भएको छ यिनीहरूले।
क्यापिटलमा उठाउनु त गएर क्यापिटलमा हेर्नुहोस् त,
वार्निङ पनि दिनु हुँदैन, वार्निङ दिएको भए चाहिँ हुन्थ्यो यिनीहरूले।
भानु भवनमा हेर्नुहोस्, उठाउनु
भानुभवनमा हेर्नुहोस्, क्यापिटलमा हेर्नुहोस्, तपाईँले दोकान दिइरहनु भएको छ त। हामी यहाँ 2 घन्टा बसेर खाँदा तपाईँलाई के भयो
2 घन्टा
यो त भेन्डर जोन, माथि भेन्डर जोन हो भनेर, यो त भेन्डर जोन त होइन नि त।
भन्नुहोस् त?
यहाँ त लाउनु पर्छ, यहाँ सबले थापिरहेको छ दोकान।
यो त होइन,
भेन्डिङ जोनै
भेन्डिङ जोनै होइन यो चाहिँ।
यो भेन्डिङ जोन, यहाँ पनि बोर्ड लाउनु भेन्डिङ जोन भनेर, it is a vending zone भनेर यहाँ हटाउनु पर्छ। It is not fair.
गाडीलाई न गाडीलाई डिस्टर्ब छ न मान्छेलाई डिस्टर्ब छ यहाँनिर। सबलाई उठाउनु पर्छ, उठाउनु पर्यो भने सबलाई उठाउनु पर्छ। हुनु हुँदैन, यहाँ उता हकर्स हुनु हुँदैन यस ठाउँमा। किन हुनु हकर्स चाहिँ उता हुनु हुँदैन। पूजा गर्छ होला हौ माथि लगेर।
पूजा गर्छ, लक्ष्मी पूजा चाहिँ अब यही बेग्लै बनाओस्, यही बेग्लै बनाओस् लक्ष्मी पूजा चाहिँ।
लक्ष्मी पूजा को लक्ष्मी पूज्ने? यही बेगमा लगेर चाहिँ पूजा गर्नु।
बुढा बुढी नानीहरूलाई यही बेग बेचेर खानु। उनीहरू आएर यस्तो गर्नु सक्थ्यो, अरू आउँछ भिडियो बनाउँदै जान्छ।
अरू आउँछ भिडियो बनाएर जान्छ, हामीलाई त त्यसै गरेको होला जस्तो लाग्यो। म्युनिसिपलको मान्छे आएर चाहिँ वार्निङ दिनु पर्थ्यो नि त हामीलाई त।
पक्का दिनु पर्थ्यो कि तपाईँले दोकान नथाप्नु,
अचानक यसरी उठाएर हुन्छ?
आएर उठाइदिन्छ।
जहिले तहिले उनीहरू आएर भिडियो बनाउने।
सरकारी जग्गामा दोकान लाउँदा तपाईँलाई आपत्ति छैन, सरकारी जग्गामा दोकान लाउँदा सरहरूलाई आपत्ति छैन नि त तपाईँलाई। हामीले बाटोमा दुईटा साल बोकेर बस्दा तपाईँलाई आपत्ति भएन। सबलाई उठाउनुपर्छ।